हरितालिका तीज 2081 को पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस श्री देवस्थान मा.वि. ह्वाङदीको तर्फदेखि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यस श्री देवस्थान मा.वि. ह्वाङदी महावीरमा हरितालिका तीज 2081 को यो शुभ अवसरमा तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रमलाई म औपचारिक रूपबाट अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमको लागि सभापतिको सिट आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका आदरणीय गुरु भीमलाल रेग्मी सरलाई म हार्दिक अनुरोध गर्दछु। बाट म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। समिति अध्यक्ष आदरणीय व्यक्तित्व श्री लीलबहादुर अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु, उहाँलाई सम्मान गरिदिनु होला। अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय व्यक्तित्व श्री कोमल प्रसाद अर्यालज्यूलाई म स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको सिट आसन ग्रहणको लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय व्यक्तित्व श्री नरबहादुर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यता यता।
अतिथिको सिट आसन ग्रहणको लागि यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय व्यक्तित्व श्री जीवराज अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय व्यक्तित्व श्री टिकाबहादुर घर्तीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। यसैगरी अतिथिको सिट आसन ग्रहणको लागि छिमेकी विद्यालय श्री मरण्डना प्राविका प्रधान अध्यापक आदरणीय व्यक्तित्व श्री नारायण घिमिरेज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
सर यता।
अतिथिको सिट आसन ग्रहणको लागि यस गाउँका ज्येष्ठ नागरिक आदरणीय व्यक्तित्व श्री जितबहादुर अर्यालज्यू, त्यसै गरी हेमबहादुर अर्यालज्यूलाई एकमुष्ट रूपमा आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध छ। विद्यालय कर्मचारीज्यूहरू, विद्यालयका प्रिय विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध छ। अतिथिको सिट आसन ग्रहणलाई हामी आवश्यक परेको खण्डमा बीचबीचमा जोड्नेछौँ। आफ्नो स्थानबाट उभिएर नेपालको राष्ट्रिय गान सँगै
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राज गरी स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
तीज मिलन शुभकामना आदान प्रदान कार्यक्रमको लागि स्वागत मन्तव्य दिनुहुन म यस विद्यालयका सहपाठी गुरु बाबुराम मरासिनीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। तीज विशेष कार्यक्रमका सञ्चालक मित्र कृष्ण सर र यस कार्यक्रमका औपचारिक कार्यक्रमका सभा अध्यक्षज्यू र यस विद्यालयका अध्यक्षज्यू र यस समुदायका श्रेष्ठ ज्येष्ठ एवं अभिभावकज्यूहरू, शिक्षालाई उज्जवल भविष्यमा रूपान्तरण गर्नका लागि यस विद्यालय छनौट गर्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरू एवं सम्पूर्ण सहपाठी मित्रहरू, हामी विशेष गरी महिलाहरूको महान चाड तीजको विशेष अवसरमा यस विद्यालयले राखेको तीज शुभकामना आदान प्रदान कार्यक्रममा हाम्रो यस समाजको, यो विद्यालयको, यो विद्यार्थीहरूलाई पनि आज पढ्दै गरेका विद्यार्थीहरू भनेका राष्ट्र र समाजका संवाहक हुन्। त्यस कारणले आज पढ्दै गरेका विद्यार्थीहरूलाई हाम्रो तीजको संस्कार र संस्कृति हाम्रो संरक्षण गर्दै तिनीहरूलाई परम्परागत हाम्रो तीज सांस्कृतिक मौलिक संस्कृति कस्तो हुन्छ भनेर विद्यालय सिकाउने एउटा पाठ, जसरी किताबी ज्ञान मात्रै भएर विद्यार्थीलाई परिपूर्ण हुँदैन, जब एउटा संस्कार सिक्छ, जब मात्रै संस्कारले एउटा, हामी भन्छौँ जब संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ र पहिचान हराए राष्ट्र हराउँछ। त्यसकारणले यो तीजको पहिचान, यो तीजलाई संरक्षण गर्नका लागि, यो तीजलाई संवर्धन गर्नका लागि, हामी भावी पुस्तालाई हस्तान्तरण गर्नका लागि हाम्रा अग्रज अभिभावकदेखि लिएर हाम्रा अग्रज विद्यालयका गुरुवर्गदेखि लिएर एउटा तीजलाई समाजमा कसरी एउटा संस्कृति रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा उदाहरणका साथ आज देविस्थान मा.वि.ले एउटा तीज विशेष कार्यक्रम गरेको छ। आज यी युवाहरूले, आजको युवाहरूले भोलि गएर देशको हरेक क्षेत्रमा आफ्नो नेतृत्व भूमिका निर्वाह गर्ने भएको कारणले गर्दाखेरि आजको यो तीजको महत्त्व बुझेर हामी तीजलाई विकृतिलाई नलिएर आज हामी देखिरहेका छौँ तीज भनेको एउटा विकृतिको रूपमा परिणत भइरहेको छ। त्यसलाई हामी विकृतिको रूपान्तरण नलिकन हामीले तीजलाई संस्कार र संस्कृति सभ्यताको रूपमा लिएर यसको संरक्षण, यसको संवर्धन गर्नका लागि प्रत्येक युवाहरूले, प्रत्येक अभिभावकहरूले हामीलाई साथमा साथ दिएर हामीहरूले हाम्रो जीवनमा हामीले केही न केही राम्रो काम गरेर यो विद्यार्थीहरूलाई, आज पढ्दै गरेको विद्यार्थीहरूलाई, यिनी भविष्यका कर्णधारहरूलाई, यिनीहरूलाई केही संस्कार सिकाउँ, यही विद्यालयबाट नै सिकाउँ। किताबी ज्ञान त हामी साथसाथै छौँ, एउटा सर्टिफिकेट मात्रै लिएर हुँदैन, एउटा चरित्र, एउटा संस्कारको आवश्यकता पर्छ विद्यार्थीहरूलाई एउटा असल नागरिक बन्नका लागि। विद्यालयले एउटा विद्यार्थी उत्पादन मात्रै गर्ने होइन कि असल नागरिक निर्माण गर्ने उद्देश्यले आज हामीहरूले तीज विशेष कार्यक्रम राखेका छौँ। जसरी पढाइमा जसरी हामी लाग्छौँ त्यसै गरी आफ्नो संस्कार संस्कृतिमा पनि रमाउन सिक्नुपर्छ, हरेक अवस्थामा रमाउन सिक्नुपर्छ भन्ने मेन उद्देश्यका साथ आज हाम्रो यस देविस्थान मा.वि.ले तीज राखेको यो तीज विशेष कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि, हाम्रो यस विद्यालयका शुभचिन्तकहरूलाई यस विशेष तीजको अवसरमा सुख शान्ति समृद्धिको कामना गर्दै सम्पूर्ण अभिभावकहरूलाई, शिक्षा प्रेमीहरूलाई, समाज प्रेमीहरूलाई यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तीज यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि। ओके, सम्पूर्ण अब एउटा नृत्य हामीहरू यतिमा देखाउन चाहन्छौँ। सरस्वती थापा हाम्रो सानो विद्यार्थी बहिनी हुनुहुन्छ, उहाँको नृत्य हेर्नलाई हामी आतुर छौँ। उहाँको ट्र्याकको लागि टेक्निसियन मित्र सुजन अर्याललाई म विनम्र अनुरोध गर्दछु र क्लास 9 मा अध्ययनरत बहिनीहरूको नृत्य यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय व्यक्तित्व श्री लोकनारायण अर्यालज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। आफ्नो मन्तव्यको लागि कक्षा 10 मा दण्डवत गर्ने मालती राणालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
Namaste and warm greeting to everyone who are present in the program, respected chairperson, chair guests, all the teachers, my friends and older guests. I am Malati Rana Magar from class 10. Today we gather to celebrate Teej, a festival that embodies the strength, resilience and great of Nepali women. Teej is more than just a cultural event, it is a time for us to honor the deep rooted tradition passed down through generations, reflecting the power and the unity of womanhood. On this occasion, I express my heartfelt wishes to all the women who makes our lives brighter with their love, care and support. This is reminder of the sacrifice women make, the challenges they overcome, the dreams they nurture. May this Teej bring you all the happiness, healthy and purposely you deserve. May it strengthen the bond of sisterhood and bring joy and peace to your homes. May your wishes be fulfilled. Let us celebrate it is not a festival, it is a tribute of women play roles in shaping our society and building a better future to all. I want to all the present of you to occasions of this Teej be happy, enjoy healthy, long life. At least all of you, happy Teej 2081. Thank you.
Okay, thank you.
शुभकामनालाई जोडौँ न एकछिन अझै।
शिक्षक कृष्ण घर्तीज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, बुद्धिजीवी मित्रहरू, यस विद्यालयका शिक्षक शिक्षिका, सम्पूर्ण स्टाफहरू, यस विद्यालयमा अध्ययनरत छजना विद्यार्थी बाबु नानीहरू सबैमा म यस नेपाली संस्कार अनुसार हामी तीजलाई पनि एउटा सांस्कृतिक हिसाबले सांस्कृतिक कार्यक्रमको रूपमा चाहिँ परम्परादेखि मनाउँदै आइरहेको एउटा पर्व हो र यस तीज गीत पर्वलाई हामीले आफ्नो एउटा स्थान, आफ्नो भाषा, सभ्यता, पहिचान सहितको एउटा कार्यक्रम सञ्चालन गर्न गएर उच्छृङ्खलता होइन, सभ्य संस्कृतियुक्त गीतहरू गाएर हामीले भव्य र सभ्य तरिकाले यस कार्यक्रमलाई मनाउनु पर्ने देखिरहेको छु। अहिले जताततै तीज गीत कार्यक्रमहरू सञ्चालन हुँदाखेरि थोरै उच्छृङ्खलता, संस्कृतिभन्दा बाहिर गएर नाचगान गर्ने कार्यक्रम भइरहेको छ। तर हामीले त्यस्ता उच्छृङ्खल कुराहरूलाई प्रोत्साहन नदिएर हामी स्थानीय तहको स्थानीय हाम्रो संस्कार संस्कृतिलाई झल्कने खालको गीतहरू र नाचहरू नाचेर हामीले उत्कृष्ट कार्यक्रमहरू देखाउन सफल हुनेछौँ र सफल हुनुहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै छोटो मेरो कुराहरू यहीँ अन्त्य गर्छु। हवस्, नमस्कार, धन्यवाद।
विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं यस गाउँका बुद्धिजीवी आदरणीय व्यक्तित्व जीवराज अर्यालज्यूको यो शुभकामना सन्देशमूलक मन्तव्यको लागि यति बेला म अतिथिको सिट आसन ग्रहणलाई जोड्न गइरहेको छु। यस श्री वाङदी स्वास्थ्य संस्थामा कार्यरत एवं यस विद्यालयका अभिभावक आदरणीय व्यक्तित्व श्री हिरा घर्तीज्यूलाई स्टेजमा यो अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। प्रस्तुतिमा सबैले।
दमदार प्रस्तुतिको लागि कृपया एकपल्ट जोरदार ताली बजाइदिनु होला। म यति बेला अतिथिलाई सिट आसन ग्रहणतर्फ चढ्न गइरहेको छु।
Do you wanna dance?
yes विद्यालयका पूर्व शिक्षक एवं यस विद्यालयका चस्मादाता साथै।
Do you wanna dance? Why? Why?
शुभकामना आदान प्रदान कार्यक्रममा आफ्नो अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस विद्यालयमा अध्यापनरत सम्पूर्ण गुरुवर्गहरू, साथै यस विद्यालयमा अध्ययन गर्नुहुने सम्पूर्ण प्यारा भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मालिका गाउँपालिका 3 नम्बर वडा कार्यालयको तर्फदेखि हार्दिक नमस्कार तथा यस तीजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दुईजनाको डान्स बोलाइदिनु यसको र उसको।
हामी यस तीजको दर खाने तथा शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा जुटिरहेका छौँ र यसको धार्मिक पृष्ठभूमिलाई अलिकति कोट्याउन चाहन्छु। जबकि राजा हिमालयले आफ्नो छोरी पार्वतीलाई भगवान विष्णुसँग कन्यादान दिने निर्णयको आपत्ति तथा निर्णयको अस्वीकृतिपछि जब पार्वतीले 100 वर्ष लामो तपस्या गर्दा पनि शिवलाई प्राप्त गर्न नसकिसकेपछि उनले कठोर निराहार तपस्या गर्नको लागि जङ्गल प्रस्थान गरिन् र शिवलिङ्ग स्थापनापछि भगवान शिवको प्रकट भएर जसरी पार्वतीले भगवान शिवलाई प्राप्त गर्नुभयो र त्यही खुसियालीमा आफ्नो खुसी व्यक्त गर्नुभयो र त्यही दिनलाई पारेर यो हिन्दू नारीहरूले आफ्नो मनोकांक्षा प्राप्त गर्नको लागि जे होस् विवाहितहरूले आफ्नो श्रीमानको आयु लम्ब्याउनको लागि र नव युवतीहरूले आफ्नो कुशल राम्रो वर प्राप्त गर्नको लागि जसरी व्रत बस्ने र रमाइलो गर्ने चालचलन रहँदै आएको छ, त्यसको साथसाथै प्राचीन कालदेखि हाम्रो समाजमा महिलाहरू जम्मा भएर दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँ मिलेर आफ्नो वेदना, आफ्नो पीर व्यथाहरू व्यक्त गर्ने चालचलन परम्परा रहँदै आएको छ। त्यही परम्परालाई अगाडि बढाउँदै बढाउँदै अहिलेसम्म आइपुग्दा हामी तीज कार्यक्रम, तीज पर्व मनाउँदै आइरहेका छौँ। तसर्थ हामी समाजको एउटा अगुवावर्ग, समाजको एउटा यो विद्यालय एउटा ऐना, एउटा मिनी सोसाइटी, सूक्ष्म समाज र हामीले यस समाजमा भएका सुसंस्कृतिहरूलाई हामीले जगेर्ना गर्दै अगाडि बढ्नु छ र यहाँ भएका विकृतिहरूलाई हटाएर हामीले सुसंस्कृत समाजको लागि योगदान दिनु छ। तसर्थ यस तीज पर्वको हरेक अवगुणहरूलाई हटाएर सबल गुणहरूलाई पछ्याउँदै हामी तीज पर्वलाई मनाउनु छ, हाम्रो परम्परालाई कायम गर्नु छ। त्यसको साथसाथै हाम्रा दिदीबहिनीहरू, चेलीहरूले निराहार व्रत नबसिकन स्वास्थ्यको दृष्टिकोणले पनि पानी खाएर भए पनि व्रत बस्नु होला। स्वास्थ्यको दृष्टिले व्रत बस्दा राम्रै हुन्छ। तसर्थ यस्ता राम्रा वैज्ञानिक परम्पराहरूलाई हामी जोगाएर अगाडि बढ्नुहोला भन्दै मेरो शुभकामना प्रकट गर्न चाहन्छु। र यति भन्दै यो आइरहेको 2081 सालको तीज पर्वको फेरि पुनः सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यति बेला हामीहरू शुभकामना आदान प्रदान साथसाथै नृत्य त्यसै गरी गीतहरूलाई हामीहरू पालै पालो प्राथमिकता दिइरहेका छौँ।
गर्ने हो राम्ररी जानेछ घर घरी व्यवहार गर्ने हो राम्ररी जानेछ।
मायाले दिएको यो कालो चस्मा हेर त कति दामी
सञ्चालक सरलाई यस तीज मिलन कार्यक्रमका सभाध्यक्ष महोदय, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका तथा यहाँ अध्ययन अध्यापन गराउनुहुने गुरुवर्गज्यूहरू, साथै वडाबाट पाल्नुहुने वडा सचिवज्यू, बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू, साथै यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनी सबैलाई म आफ्नो व्यक्तिगत तर्फदेखि तथा यस विद्यालयको तर्फदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु।
पहिले बच्चा बच्चीलाई चाहिँ भ्याउने म्याडम।
र विशेष आज यस विद्यालयले, देविस्थान माध्यमिक विद्यालयले आयोजना गरेको तीज मिलन कार्यक्रममा हामी यहाँ सहभागी भइराखेका छौँ। सहभागी हुनु पनि स्वाभाविक हो र हाम्रो हिन्दूहरूले का महान चाड तीज, दसैँ, तिहार जस्ता पर्वहरूमा भेटिने उच्छृङ्खल गीतहरू गाउने प्रचलन हाम्रो नेपाली समाजमा बढी आउँदै गरेको छ। तर यस्तो नहोस् र तीजको महिमा के हो र यो किन कसरी चालु भयो, यसले के देखाउन खोजेको भन्ने कुरा नबुझिकन अलि उच्छृङ्खल खालका गीतहरू गाएर रमाइलो गर्ने, तीजको नाममा छाडा गीतहरू गाउने, विविध कुराहरू गर्ने प्रचलन बढी छ। यस्तो नहोस् भनेर हाम्रो विद्यालयले आफ्नो संस्कृति, धर्म संस्कृति जोगाउनको लागि यो पर्वलाई ऐतिहासिक पर्व हो, यसलाई यही खालको ले अगाडि बढ्नुपर्छ भनेर यस्ता कार्यक्रम गरिरहेको छ। र मैले विशेष गरी यहाँ अध्ययन गर्ने भाइ बहिनीहरू, यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने हामीहरूले पनि हाम्रो तीजको महिमा के हो, हामीले के गर्ने हो, तीजले के को संस्कार के हो भन्ने कुरालाई पनि बुझेर खासै गरी तीजमा दाजुभाइ र दिदीबहिनीको सम्बन्ध के हो, यसले बोल्न खोजेको के हो, जोड्न खोजेको के हो भन्ने कुरा नबुझिकन अन्यथा अरू अरू प्रवृत्तिमा जोडिएको धेरै देखिएको छ। यस्तो हुनु अलि बेठिक हो र विशेष गरी हिजोको दिनमा दाजुभाइका दिदीबहिनीका सम्बन्धहरू त कहाँ बिहा भएको छोरीलाई 2-3 दिन छोरीको घर गएर ल्याउने र दुःख सुखका कुरा गर्ने, सम्बन्धका कुरा गर्ने गरिन्थ्यो भने आज त्यो कुरा हराइसकेको छ। यस्तो नहोस् र यो पर्वलाई अलि सुसंस्कृतिक हिसाबले जोडियोस् भन्ने भन्न चाहन्छु। अर्को कुरो, पढाइ विद्यार्थी भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने पढाइ मात्र ठुलो होइन, आफ्नो धर्म संस्कृति जोगाउनु, आफ्नो पर्वहरूलाई जोगाउने काम पनि उत्तिकै सराहनीय छ। र यो कुरामा पनि यहाँहरूलाई पढाइको साथसाथै यो आफ्नो धर्म संस्कृतिलाई जोगाउने कुरामा पनि तपाईँको अग्रिम भूमिका हुन्छ।
झम्के साझैमा राम्रो गरी।
यसो गर, यस्तो सबैजना के खानुहुन्छ? यता त भिडै आउँदैन। यता नाच्न ए भाइहरू।
आहा, कति राम्रो छ है, सबैजना एनर्जीका साथ अगाडि बढ्नु होला।
नम्बर 3 का सचिवज्यू, छिमेकी विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, स्वास्थ्य क्षेत्रबाट पाल्नुभएका स्वास्थ्य कर्मीज्यू, उपस्थित अभिभावकज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सदस्यज्यूहरू, शिक्षक सहकर्मी साथीहरू र विद्यालयको प्राङ्गणमा उपस्थित सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू लगायत यो 2081 सालको दरखाने कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रममा विद्यालयको प्राङ्गणभित्र उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी विद्यालयमा औपचारिक कार्यक्रम गर्दै हाम्रा मौलिक लोक संस्कृतिहरू, संस्कार र संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने ध्येयले विद्यालयमा राखिएको यो कार्यक्रम अत्याधिक रोमान्टिक रूपमा सम्पन्न हुँदैछ। हामीलाई यो कार्यक्रममा हामीले निम्ताएर पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू कार्यक्रम माझमा रही शोभा चाहिँ बढाइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आजको यो दरखाने कार्यक्रममा विशेषतः हामीले हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा हाम्रो संस्कार अनुसार महिला दिदीबहिनीहरूलाई सम्मान गर्ने, दर खुवाउने
सुमन एकछिन खिच सर नपरायो।
कार्यक्रम अन्तर्गत हाम्रो विद्यालयमा पुरुष शिक्षकहरूको सङ्ख्याभन्दा महिला शिक्षिकाहरूको सङ्ख्या बढी भएको र उहाँहरूले यो दरखाने कार्यक्रममा अत्याधिक दिल चित्तदेखि खटेर सम्पूर्ण चाहिँ विद्यालयको कार्यभारहरू चाहिँ आफूहरूले सम्पन्न गर्न अगाडि सरिक हुनुभएकोमा विशेषतः विद्यालयका सम्पूर्ण शिक्षिका मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो विद्यालयको नियम अनुरूप विद्यार्थी भाइ बहिनीहरूले विद्यालयको नियम पालना गरी सम्पूर्ण क्रियाकलापहरू प्रस्तुत गर्नुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
आजको भिडियो चाहिँ यो अन्त्य गर्छौँ हामी। अब नेक्स्ट भ्लग्समा फेरि भेट हुने बाचा छ। आजको भ्लग चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। आजको भिडियो हेर्नुभयो कस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। धन्यवाद।